हाम्रो देशका सञ्चालकहरूले, राज्य सञ्चालकहरूले, काङ्ग्रेस, एमाले अथवा माओवादीले यो देशमा राम्रोसँग शासन गरिदिएको भए, डेलिभरी दिएको भए, रोजगारी सिर्जना गरिदिएको भए युवाहरू विदेश जानु पर्थ्यो। आज युवा युवती कसरी विदेश गइरहेछन्? आजको विषयवस्तु भनेको मेरो। त्यसैले सोसल मिडियालाई प्रभावकारी बनाऊ, सोसल मिडियालाई नियमनकारी रूपमा सरकारले पनि नियमन गर्नुपर्छ, नियमनकारी निकाय सक्षम हुनुपर्छ। तर र म भन्छु फेसबुकका सञ्चालकलाई, युट्युबका सञ्चालकलाई, जसरी आज नेपालमा 26वटा मिडिया सोसल मिडिया बन्द गर्ने निर्णय गरेको छ, सञ्चालकहरूलाई पनि म भन्न चाहन्छु तपाईँले पनि दर्ता गराउनुहोस्। नेपाली पाठक तपाईँहरूप्रति, नेपाली दर्शक तपाईँहरूप्रति, साँच्चीकै भन्ने सोसल मिडियाप्रति अब यति निकट भइसके, त्यसलाई तपाईँहरूले बन्द नगर्नुहोस्। राज्यले बन्द गरे पनि तपाईँहरू प्रक्रिया गएर आउनुहोस् र यसलाई अगाडि बढाउँ। सोसल मिडिया नेपालको जनताको अहिले जीवन पद्धति बनिसकेको छ। बरु बिहान मान्छे एक चाक नखाएर भए पनि सोसल मिडिया हेर्न मान्छेहरू त्यति लालायित छन्। त्यसको प्रभाव समाजमा, देशमा, त्यतातिर हामी सबै लागौँ। म सरकारलाई भन्छु, मन्त्रीलाई भन्छु, प्रधानमन्त्रीलाई भन्छु, दलका नेताहरूलाई भन्छु, काङ्ग्रेस एमाले गठबन्धनलाई भन्छु, सोसल मिडियाको व्याख्या गर्ने, बखान गर्ने नेताहरूलाई भन्न चाहन्छु, यो बन्द गर्ने अभियानको विरुद्धमा लाग्नुहोस्। जोस् होस्, बन्द गर्न पाइँदैन मिडिया। अभिव्यक्ति स्वतन्त्रमाथि कसैले कुण्ठित गर्न सक्दैन। लोकतन्त्र हो, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रतालाई कसैले कुण्ठित गर्छ भने, कसैलाई साँच्चीकै कमजोर बनाउने र सोसल मिडिया बन्द गरेर रमाउनेहरू छन् भने त्यो कोही पनि सफल हुँदैन, कोही पनि सफल हुँदैन। त्यो ऋषि धमलाको घोषणा हो। यसमा ऋषि धमला चट्टानी अडानका साथ आउनेछ, चट्टानी अडान। ढुक्क हुनुहोस्, तपाईँहरूको साथमा ऋषि धमला 24 घन्टा सोसल मिडियाको पक्षमा उभिनुहुन्छ। तपाईँलाई म साथ दिन्छु। ल, तपाईँहरूको कामप्रति मलाई सम्मान छ। राज्यले तपाईँलाई रोजगारी दिएको छैन, तपाईँहरूको व्यवसाय खोज्न पाउँदैन। ऋषि धमला तपाईँहरूको लागि जस्तो सुकै कदम चाल्न पनि तयार।